आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुने संविधानले नै सुनिश्चित गरेको छ। तर सरकारी स्वास्थ्य सेवा र यसको क्षमता अनि चिकित्सकको संख्यालाई आधार मान्ने हो भने संविधानले अधिकार पाउन अझै धेरै समय कुर्नुपर्ने देखिन्छ।
मंगलबारको संसद बैठकमा सत्तारूढ नेकपाका सांसद खगराज अधिकारीले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राखे। प्रस्तावमा सातवटै प्रदेशमा आकस्मिकदेखि आइसियुसम्मका पूर्ण क्षमताका अस्पतालको प्रबन्ध गर्नुपर्ने उल्लेख छ, जसमा सांसदहरूले गरमागरम बहस पनि गरे। स्वास्थ्य बीमा मार्फत स्तरीय सेवा दिनका लागि स्वास्थ्य संस्थाको विकास गर्नुपर्ने प्रस्ताव राखिए पनि स्वास्थ्य बीमामा भने मुस्किलले 8% जनसङ्ख्या मात्र समेटिएको छ। त्यसमध्ये आधाले मात्रै निरन्तरता दिएको छ।
सङ्घीयता कार्यान्वयनको प्रमुख मापक स्वास्थ्य सेवा हामीले कसरी प्रवाह तल्लो तहदेखि माथिसम्म गुणस्तरीय सेवा दिन सक्छौँ र रेफरल हस्पिटलहरू र प्रदेशमा एउटा रेफरल हस्पिटल स्तरीय हस्पिटल हामीले बनाउन सकेनौँ भने र टर्सरी लेभलका हस्पिटलहरू हामीले त्यहाँ बनाउन सकेनौँ भने जनताले सेवा पाउँदैनन्।
संविधानमा स्वास्थ्य सम्बन्धी थुप्रै सुविधा दिइने भनिए पनि सङ्घीय राजधानी काठमाडौँमै अस्पतालहरूको अवस्था भद्रगोल रहेको सांसदहरूको टिप्पणी छ।
नेपालको काठमाडौँ उपत्यकामा भएको Bir hospital, Kanti hospital, teaching hospital हेर्दै जाँदाखेरि त्यहाँको आइसियुको अवस्था, इमर्जेन्सीको अवस्था अत्यन्त दयनीय छ। त्यति मात्रै होइन, 5 वर्ष मुनिका अत्यन्त जोखिममा आफ्नो जीवन अगाडि बढाएका बालबालिकाहरूको लागि कान्ति बाल हस्पिटलमा आइसियुको इमर्जेन्सीको व्यवस्था अत्यन्त न्यून छ, अत्यन्त कमजोर छ, अत्यन्त दयनीय छ। त्यहाँ बजेटहरू पूर्ण रूपबाट पुगेको छैन।
अहिलेसम्म 45 जिल्लामा स्वास्थ्य बीमाको कार्यक्रम पुगेको छ। अर्को वर्षसम्म 50% जनसङ्ख्यालाई यस कार्यक्रममा समेट्ने र अर्को 10 वर्षमा सबै नेपालीको स्वास्थ्य बीमा गरिने सरकारी दाबी छ। सरकारी अस्पतालसँग 7,500 शैय्या क्षमता रहेको छ भने निजी अस्पतालहरूसँग 17,500 शैय्याको क्षमता छ, जबकि देशको जनसङ्ख्या अनुसार 60,000 शैय्या जरुरी छ।
कि यसमा चाहिँ क्यापिङ छैन। तपाईँ अर्को बिमामा हेर्नुहुन्छ भने कि यति औषधि उपचारमा, यति चाहिँ बेड चार्जमा, यति अपरेसनमा। यो जुन हाम्रो बिमा छ यसमा कुनै क्यापिङ छैन। जुन पनि कुरामा खर्च गर्न सक्ने, प्रिमियम थोरै, एज कुनै ब्यारियर छैन।
अहिले देशभर 113 सरकारी अस्पताल रहेकोमा अब 211 अस्पताल थप्ने तयारी भइरहेको सरकारको भनाइ छ। सरकारी भनाइलाई आधार मान्ने हो भने संविधानको व्यवस्था तत्काल कार्यान्वयन गर्ने क्षमता सरकारसँगै छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सञ्जीव बगाले, काठमाडौँ।